युट्युब च्यानल खोल्ने बित्तिकै मान्छेहरूले कहाँ पैसा कमाउँछन् त? युट्युब च्यानल खोल्ने बित्तिकै मान्छेहरूले कहाँ पैसा कमाउँछ र? युट्युब च्यानलको लागि निकै नै मेहनत गर्नुपर्छ। एभ्रिबडी गुड मर्निङ। आज पनि तपाईहरुकै प्रिय मित्र तिलकराम चौधरीले तपाईहरु समक्ष एउटा राम्रो भिडियो लिएर आएको छ, जसलाई अहिलेका पुस्ताहरूले अर्थात् नयाँ नयाँ जेनेरेसनले हैन सुन्नुपर्छ हैन। हामी अहिले विशेष गरेर हैन गेम खेल्छौँ, गेम खेलेर रेकर्ड गर्छौँ हैन। त्यो रेकर्ड गरेको गेमलाई चाहिँ अर्थात् रेकर्ड गरेको गेमलाई चाहिँ हैन भिडियो बनाएर हैन ठ्याक्कै युट्युबमा अपलोड गर्छौँ। युट्युबमा अपलोड गर्ने बित्तिकै हामी के सम्झन्छौँ भने अब चाहिँ म पैसा कमाउँछु, अब चाहिँ मेरो पैसा आउँछ भनेर है। तर त्यस्तो हुँदैन रहेछ। युट्युब च्यानलको लागि हैन धेरै नै मेहनत गर्नुपर्छ है। हामीले खोल्ने बित्तिकै भिडियोहरू हाल्ने बित्तिकै त्यो त्यसबाट पैसा आउने होइन। अहिलेका नानीहरूले के सम्झन्छ भन्दा नि युट्युब च्यानल खोल्ने हो अनि त्यसपछि पैसा कमाउने हो, त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। यदि तपाईँहरू नयाँ च्यानल खोल्दै हुनुहुन्छ भने युट्युब च्यानल होइन हो, त्यसमा चाहिँ त्यसको लागि तपाईँहरू अहोरात्र होइन दिनभरि खट्नुपर्छ होइन, के गर्नुपर्छ पर्छ, पैसा त्यसै आउँदैनन् क्या। कहाँ युट्युबवाला पनि कहाँ त्यस्तै सजिलो पैसा दिन्छ र होइन, तपाईँहरूलाई पनि थाहा होला यो कुरा। मैले खोलेको अलमोस्ट होइन 6-7 महिना भइसक्यो है, तर अहिलेसम्म अब केही पनि भएको छैन। सब्सक्राइब चाहिँ अलमोस्ट पुगिसक्यो होइन। अलिकता साथीहरूले माया गर्दैनन्, भ्युज आउँदैनन्, त्यस कारणले अहिलेसम्म पैसा पाएकै छुइनँ मैले। हो, यो पैसा पाउनको लागि चाहिँ के गर्नुपर्छ है, ठ्याक्कै तपाईँले त्यहाँ चाहिँ 3-4 स्टेप फलो गर्नुपर्छ है। फर्स्टमा त धेरै कुराहरू भिडियो हामीले युट्युबमा हाल्छौँ होइन, त्यो भिडियोमा चाहिँ होइन धेरै शर्तहरू पुरा गर्नुपर्छ। त्यो शर्तहरू पुरा भएन भने चाहिँ हाम्रो भिडियो कसैले पनि हेर्दैनन् अथवा कसैकोमा पनि जाँदैन क्या। हो, त्यसको लागि चाहिँ फर्स्टमा त तपाईँहरूले होइन भिडियो चाहिँ राम्रो क्वालिटीको बनाउनुपर्छ है, त्यो कुरा चाहिँ थाहा भयो होइन। किनभने मेरो मोबाइलमा अलिक राम्रो क्वालिटीको आउँदैन कि, त्यस कारणले चाहिँ साथीहरूले चाहिँ त्यही हेर्दैन क्या, चासो दिँदैनन् होइन। अनि त्यसपछि भिडियोमा पनि अब त्यसपछि युट्युबमा तपाईँले होइन त्यहाँ धेरै 3-4वटा के भन्छ नि शर्तहरू हुन्छ, त्यो शर्तहरू पुरा गर्नुपर्छ। तपाईँलाई अब नेक्स्ट डेमा कुनै दिन भयो भने त्यसको भिडियो पनि बनाएर म तपाईँहरू समक्ष लिएर आउनेछु। अनि भिडियोको यो पैसाको कुरा, युट्युब च्यानल बनाएर पैसाको कुरा हो। युट्युब च्यानल बनाएर हामी पैसा त कमाउन सक्छौँ, तर त्यसको लागि धेरै नै मेहनत चाहिन्छ। त्यो मेहनत बिना सम्भवै छैन, मेहनतले नै सबै कुरा गर्ने हो होइन। निरन्तर भिडियो अपलोड गर्नुपर्छ। तर कतिपय होइन व्यक्तिहरूमा त्यो अब टाइम हुँदैन होइन, समय हुँदैन, समयले अलिक साथ दिँदैन, त्यसको लागि त्यस कारणले पनि होइन धेरै जना युट्युबरहरूले चाहिँ होइन युट्युब च्यानल पनि छोडिदिन्छन् क्या, त्यस्तो गर्छन्। यदि तपाईँहरूले होइन युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ अहोरात्र खट्नुपर्छ, दिन खट्नुपर्छ होइन, पुरै लगनशील भएर काम गर्नुपर्छ होइन। कसरी अपलोड गर्ने हो भन्ने कुराको भिडियो पनि तपाईँहरू समक्ष पछि पछि ल्याउनु मिल्छ होइन। हो, अनि तपाईँहरूले पनि होइन यो युनिक बोय टिआरसी भन्ने च्यानललाई होइन यसो सपोर्ट गरिदिनु होला क्या, सपोर्ट नै गर्नुहुन्न अनि कहाँदेखि हो जस्तो साथीहरूले पनि होइन यसो हेरिदिनु भिडियो छैन होइन, यसो भिडियो नै हेरिदिनु क्या, कस्ता यस्तो साथीहरू छन् हाम्रा, के गर्नु, साथीहरू धेरै छन् तर साथीहरू भन्ने र खोजेन रहेछ, साथीहरूले नै हेरिदिनु भिडियो, हल्का चाहिँ हेरिदिनु होला है। यो यसो गरिब मान्छेको अलिक भलो होस् भनेर भिडियो नि हेरिदिने गर्नु है त। यस्तै हो, के गर्नु होइन, हामी त अहिले प्रायः जसो सबै युट्युबर भइसकेका छौँ, युट्युबमा भिडियो हाल्छौँ यताउति इत्यादि कुराहरू होइन। त्यो युट्युबमा लाग्नुभन्दा पनि अब के गर्नु होइन, कसैको अब पेसन हुँदैन, केही काम गर्दैन, तिनीहरू चाहिँ लाग्दा हुन्छ, तर जसको अब जिन्दगी छ, लाइफ छ नि, तिनीहरू चाहिँ यो युट्युबमा चाहिँ होइन नगए नै हुन्छ है त। युट्युबले धेरै समय खान्छ है, किनभने भिडियो एडिट गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन। अनि एडिट गरेपछि त्यसै अब हाम्रो भ्युजहरू चाहिँ आउँदैन क्या, त्यसमा फेरि एडिट गरेर के गर्नुपर्छ, म्युजिक हाल्नु पऱ्यो इत्यादि कुराहरू के के गर्नुपर्छ। म त पागल भइहाल्छु त, आँखा कस्तो भइसकेको छ, आँखा हेर्नुहोस् त, त्यो भिडियो बनाएर आँखा यस्तो हुन्छ क्या, सुत्न पाइँदैन समयमा टाइममा होइन, यताउता भौतारिनुपर्छ भिडियोको लागि है। के गर्नु होइन, गाह्रो छ नि जिन्दगी त, गाह्रो छ नि। अब हाम्रो नेपालमा चाहिँ होइन जस्तै एउटा पेसा गरेर पनि पुग्दैन, त्यसको लागि पनि होइन के गर्नु, च्यानल त बनाउनै पर्छ, भिडियोहरू यसो अपलोड गर्नु पऱ्यो होइन, पैसा कमाउनु पर्ने छ नि त होइन। अब पैसा कमाउनको लागि चाहिँ फेरि यो युट्युब प्लेटफर्म राम्रो होइन। अनि पैसा कमाउनु मन छैन भने यतातिर नआए हुन्छ, धेरै मिहिनेत लाग्छ है त गाइज, गाह्रो छ नि जिन्दगी, तपाईँहरूलाई कस्तो लाग्दैन। अब यस्तै हो अब होइन। अब हाम्रो गाउँघरतिर पनि होइन, यो मान्छेहरू धेरै युट्युबर भइसकेका छन् है। अब कसले कसको भिडियोहरू, आफ्नो भिडियो हेर्ने हो, बस्ने हो। ल, यति भन्दै नै धेरै कुराहरू नगरौँ। अब पछि आगामी दिनमा होइन, तपाईँहरूलाई यो युट्युब सम्बन्धी होइन केही जानकारीहरू लिएर उपस्थित हुनेछु। यति भन्दै होइन, अब तपाईँहरूको प्यारो मित्र तिलकराम चौधरी पनि बिदा हुन्छ है त। तपाईँहरू आफ्नो ठाउँमा जस्तो हुनुहुन्छ राम्रो बस्नु होला, किनभने अब गर्मी पनि आइसक्यो। यसमा गर्मीमा चाहिँ बढी अब लु लाग्ने गर्छ क्या मान्छेहरूलाई, त्यस कारणले अब सेफ भएर बस्नु होला। हस् त, धन्यवाद। यति भन्दै म पनि बिदा हुन चाहन्छु।